देश सञ्चार साँझमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली नागरिकलाई उद्धार गर्ने प्रक्रिया सरकारले सुरु गरिसकेको जानकारी दिएका छन्। सोमबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विदेशमा रहेका नेपाली नागरिकप्रति सरकार संवेदनशील रहेको र सम्बन्धित देशका सरकार प्रमुखहरूसँग निरन्तर संवादमा रहेको जानकारी पनि दिए। भारतबाट कष्ट झेल्दै स्वदेश फर्केकाहरूबाट कोरोना महामारी फैलिएको पनि उनले बताए। स्वदेश फर्कनेको अनिवार्य परीक्षण गरिनुपर्ने पक्षमा सरकार रहेको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको संक्रमणबाट बच्न आम नागरिकलाई स्वच्छ र सन्तुलित आहार खान, घरभित्रै रहेर शारीरिक र मानसिक व्यायाम गर्न, शरीर तथा वरपरको वातावरण सफा राख्न, पर्याप्त आराम गर्न र मनोबल उच्च राख्न सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले लकडाउनले जनजीवन कष्टकर भए पनि रोग नियन्त्रणका लागि फलदायी भएको दावी गरे। यस्तै प्रधानमन्त्री ओलीले क्वारेन्टिनको संख्या बढाउने र त्यसको स्तरमा पुनरावलोकन गरी सुधार गर्ने बताएका छन्। यस्तै आवश्यकता अनुसार बन्द रहेका होटल र उपयुक्त सार्वजनिक संस्थाहरूलाई पनि क्वारेन्टिनको रूपमा प्रयोगमा ल्याउने उनको भनाइ छ। उनले सरकार कम्तीमा 2% नागरिकको परीक्षण गर्ने सोचमा रहेको जानकारी दिए। ओलीले भारतबाट आएका नागरिकलाई परीक्षण नगरी देशभित्र पस्न दिँदा रोगको संक्रमण फैलिएको स्वीकार गरे। प्रधानमन्त्री ओलीले एसईई परीक्षा तत्काल गर्न नसकिने भएकाले यसको विकल्पबारे शिक्षा मन्त्रालयले चाँडै निर्णय लिने जानकारी दिए। आगामी शैक्षिक सत्रमा भर्चुअल परीक्षाको पहल गरिने पनि उनले बताए। नेपालमा थप एकजनाको कोरोना भाइरस संक्रमणका कारण निधन भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बाराका एक 70 वर्षीय पुरुषको मृत्यु भएको 9 दिनपछि उनमा कोरोना भाइरसको संक्रमण रहेको पुष्टि भएको हो। बाराको कलैया 7 का एक व्यक्ति बिरामी परेपछि जेठ 2 गते वीरगञ्जमा रहेको नेसनल मेडिकल कलेजमा भर्ना भएका थिए। भेन्टिलेटरमा राखिएका उनको जेठ 4 गते निधन भएको हो। अस्पतालले कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने आशंकामा भर्ना भए लगत्तै स्वाब सङ्कलन गरेर नारायणी उपक्षेत्रीय अस्पतालको प्रयोगशालामा पठाएको थियो। तर त्यसको रिपोर्ट 10 दिनपछि सोमबार आएको हो। उक्त रिपोर्ट रिकन्फर्म गर्नमा नै बढी समय लागेको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिए। 2 गते सङ्कलन गरिएको स्वाब नारायणी अस्पतालमा रहेको PCR मेसिनमा 5 गते परीक्षण गरिएको र त्यसपछि पुनः रिकन्फर्म गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ टेकुमा पठाइएको उपाध्यायले बताए। यस्तै मृतकको दाह संस्कारमा 50 भन्दा पनि बढी व्यक्तिहरू सहभागी भएको वडा अध्यक्ष विरित चौधरीले जानकारी दिएका छन्। मृत्यु भएका मान्छेमा अहिले आएर कोरोना संक्रमण भएको थाहा पाएपछि गाउँवासीहरूमा भने सन्तास फैलिएको वडा अध्यक्ष चौधरीले जानकारी दिए। नेसनल मेडिकल कलेजले शंकास्पद बिरामीको मृत्यु भएपछि रिपोर्टको सोधखोज नै नगरी सब परिवारको जिम्मा लगाएको देखिएको छ। यस्तै स्वाब संकलन भएको लामो समयसम्म रिपोर्ट नआउँदा संक्रमण फैलिन सक्ने जोखिम समेत बढेको छ। नेपालमा सोमबार थप 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अछामका 1, बर्दियाका 3 जना र पर्साका 2 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै रौतहटका 26 तथा बाराका 23 जनामा संक्रमण पुष्टि भएको छ। सोमबार बिहान नै धनुषाका 3 जना पुरुष, कपिलवस्तुका 3 जना पुरुष, काठमाडौँको टोखा 3 र 6 तथा बुढानीलकण्ठ 3 का 27, 41 र 37 वर्षका पुरुष र सप्तरीका 22 र 34 वर्षका पुरुषमा संक्रमण पुष्टि भएको छ। यस्तै बर्दियाको बाँसगढी 9 का 25 वर्षीय युवा, बाँकेको दुधवा 2 र राप्ती सोनारी 7 का 16देखि 24 वर्षका 4 युवा तथा दैलेखका 4 युवा र 1 युवतीमा संक्रमण पुष्टि भएको हो। यस्तै रौतहटमा सोमबार देखिएका सबै 26 जना कोरोना संक्रमितहरू भारतबाट आएको खुलेको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 682 पुगेको छ। तीमध्ये 112 जना कोरोना संक्रमण निको भएर अहिलेसम्म घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमण निको भएर सोमबार थप 25 जना संक्रमित डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 84 जना पुरुष र 28 जना महिला कोरोना जितेर अस्पतालबाट घर फर्केका हुन्। पछिल्लो 24 घण्टामा मात्रै 16 जना पुरुष र 9 जना महिला डिस्चार्ज भएका स्वास्थ्य मन्त्रालयले जनाएको छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार नारायणी अस्पतालबाट पर्साका 18 जना 21औं दिनमा डिस्चार्ज भएका हुन्। यस्तै पाटन अस्पतालबाट धनुषा, काठमाडौँ, धादिङ, दाङका र बर्दियाका एक एक जना 9 देखि 10औं दिनको बीचमा डिस्चार्ज भएका हुन्। टेकु अस्पतालबाट पनि सर्लाहीका एकजना पुरुष 5औं दिनमा डिस्चार्ज भएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 112 पुगेको छ। श्रीमती कोरोना संक्रमित भएका एक पूर्व सांसदले बहालवाला सांसदहरूसँग उठबस गरेको पाइएको छ। कोरोना संक्रमित श्रीमतीलाई उपचारका लागि शिक्षण अस्पताल महाराजगञ्जको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा राखे पनि संक्रमितको सम्पर्कमा पुगेका नेकपाका एक पूर्व सांसद विभिन्न स्थानमा पुगेको पाइएको हो। श्रीमतीलाई संक्रमण पुष्टि हुनुअघि जेठ 9 गतेसम्म उनी हेरचाहमा संलग्न रहेको एक निकटले देश सञ्चारलाई जानकारी दिए। श्रीमतीलाई कोरोना संक्रमण पुष्टि भएपछि दुई पटक गरिएको आरडीटी परीक्षणमा भने हेटौँडाका ती पूर्व सांसद र उनका छोराछोरीको आरडीटी परीक्षण नेगेटिभ देखिएको छ। स्रोतका अनुसार सोमबार गरिएको परीक्षणमा पनि ती पूर्व सांसदको रिपोर्ट नेगेटिभ देखिएको हो। उनीहरूको अहिलेसम्म PCR परीक्षण गरिएको छैन। उनकी पत्नीको पनि दुई पटक आरडीटी परीक्षण नेगेटिभ हुँदाहुँदै पनि PCR परीक्षणमा कोरोना पोजिटिभ देखिएको थियो। सरकारले नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि पुरानो आधार खारेज गरेर नयाँ आधारका साथ स्वास्थ्य सामग्रीको व्यवस्थाका लागि जुटेको बताएको छ। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका निर्देशक भोगेन्द्र डोटेलका अनुसार पहिले नेपालमा 1500 जति संक्रमित हुने पूर्वानुमानका आधारमा स्वास्थ्य सामग्री व्यवस्था गरेकोमा हाल आएर 5000 संक्रमित हुने अनुमान गरी सामग्री व्यवस्थापन प्रक्रिया अघि बढाइएको हो। उनका अनुसार सरकारले हालसम्म प्राप्त गरेको VTM 1 lakh भएकोमा विभिन्न जिल्ला प्रदेशमा 88,000 प्रदान गरिएको र 12,000 मौजदात रहेको छ। यस्तै 2,05,000 VTM खरिदका लागि प्रक्रिया अघि बढाएको उनको भनाइ छ। उनका अनुसार हालसम्म 1,28,000 किट प्राप्त गरेकोमा 78,000 वितरण गरिसकिएको र 50,000 मौजदात रहेको छ। यस्तै 1,75,000 थप किट ल्याउने प्रक्रिया सुरु गरिएको उनको भनाइ छ। 1,75,000 आरडीटी प्राप्त गरेकोमा 80,000 मौजदात रहेको छ। यस्तै थप 1,21,000 आरडीटी खरिद गर्ने प्रक्रिया अघि बढाएको उनको भनाइ छ। उनले हालसम्म 1,46,000 PPE set प्राप्त गरेकोमा 57,000 वितरण गरिसकिएको बताए। अब 92,000 PPE set बाँकी रहेको छ। हालसम्म सरकारले 92 करोडको सामग्री प्राप्त गरिसकेको उनले बताए। 66 करोडको सामग्री खरिद प्रक्रिया अघि बढेको पनि उनले जानकारी दिए। स्वास्थ्य मन्त्रालयले अब देशभरका 20 प्रयोगशालामा PCR विधिबाट परीक्षण हुने जानकारी दिएको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा सोमबार प्रवक्ता डाक्टर विकास देवकोटाले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आजबाट PCR विधिबाट परीक्षण सुरु भएको जानकारी दिए। यस्तै मन्त्रालयले पछिल्लो 24 घण्टामा PCR विधिबाट 2904 र RDT विधिबाट 5166वटा परीक्षण भएको जानकारी दिएको छ। डाक्टर देवकोटाका अनुसार हालसम्म PCRबाट कुल 51,642 र RDTबाट 95,192वटा परीक्षण भएको जानकारी दिए। डाक्टर देवकोटाका अनुसार हाल देशभर 46,029 जना क्वारेन्टिनमा रहेका छन्। लकडाउनका बीच मुस्लिम समुदायले सामाजिक दूरी कायम राख्दै सोमबार ईद उल फित्र मनाएका छन्। काठमाडौँको काश्मीरी मस्जिदमा उनीहरूले सामाजिक दूरी कायम गर्दै नमाज पढेका छन्। नमाजमा उनीहरू कोरोना भाइरस अन्त्यको प्रार्थना गरेका छन्। सामूहिक नमाज पढ्ने परम्परा रहे पनि यस वर्ष कोरोना महामारीको संक्रमण रोकथामका लागि सामाजिक दूरी कायम गरेका छन्। मस्जिदमा उनीहरू बाहेक अरूलाई प्रवेश दिइएको थिएन। विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर आशीर्वाद लिने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 55,24,328 नाघेको छ। कोरोना भाइरसको संक्रमणबाट हालसम्म 3,47,077 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। हालसम्म सबैभन्दा धेरै मृत्यु अमेरिकामा भएको छ। अमेरिकामा हालसम्म 79,300 जनाले ज्यान गुमाएका छन्।
अमेरिकापछि सबैभन्दा धेरै मृत्यु बेलायतमा भएको छ। बेलायतमा 36,793 जनाको मृत्यु भएको छ। यस्तै इटालीमा 32,775 तथा स्पेनमा 28,752 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। संक्रमितको तथ्याङ्कमा पनि अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा 16,86,436 भन्दा धेरै संक्रमित भएका छन् भने ब्राजिलमा 3,65,559 संक्रमित भएका छन्। यस्तै स्पेनमा 2,82,852 तथा इटालीमा 2,29,858 भन्दा धेरै संक्रमित भएका छन्। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।